नमस्कार, आज हामी वैदिक ज्योतिषको एउटा यस्तो शक्तिशाली योगबारे चर्चा गर्दैछौँ जसले अक्सर राजनीतिज्ञ र कूटनीतिज्ञ जन्माउने क्षमता राख्छ। हो, हामी कुरा गर्दैछौँ कर्म र प्रतिष्ठाको घर अर्थात् दशम भावमा राहुको उपस्थितिबारे। ल, सुरु गरौँ है त।
अब यो प्रश्न आफैमा निकै रोचक छ, होइन त? वैदिक ज्योतिषले भन्छ, केही ग्रह स्थितिहरूमा यस्तो असाधारण सम्भावना लुकेको हुन्छ। खास गरी जब छायाग्रह राहु कर्म र प्रतिष्ठाको घर अर्थात् दशम भावमा विराजमान हुन्छ, तब यसले शक्ति, महत्वाकांक्षा र सार्वजनिक जीवनका लागि एक अत्यन्तै प्रबल योगको निर्माण गर्छ।
दशम भाव भनेको त्यो ठाउँ हो जसले संसारमा हाम्रो पहिचान के हुन्छ र हामीले कस्तो विरासत छोडेर जान्छौँ भन्ने कुरालाई जनाउँछ। त्यसैले यहाँ कुनै पनि ग्रहको उपस्थिति निकै महत्त्वपूर्ण मानिन्छ, किनभने यसले हाम्रो सामाजिक स्तर र कर्मको दिशा नै निर्धारण गरिदिन्छ।
सामान्यतया दशम भावको राहुले व्यक्तिलाई एकदमै साहसी र निडर बनाउँछ। यस्ता व्यक्तिहरूले आफ्नो कडा परिश्रम र कूटनीतिक चातुर्यको बलमा समाजमा ठूलो सम्मान र प्रसिद्धि हासिल गर्न सक्छन्। यो सफलता र साहसका लागि एक शक्तिशाली योग हो। तर कुरा यति मात्रै होइन। यो सम्भावना उच्च भए तापनि प्राचीन ऋषिहरूले यो ऊर्जा कसरी प्रकट हुन सक्छ भन्ने बारे फरक फरक र कहिलेकाहीँ त ठिक उल्टो कुराहरू पनि बताएका छन्।
हो, यो योगको यात्रामा केही रोचक विरोधाभासहरू छन्। विभिन्न शास्त्रीय ग्रन्थहरूले यसका दुई बिल्कुलै फरक पक्षहरूलाई उजागर गरेका छन्। यसले यसको परिणामलाई निकै जटिल र आकर्षक बनाउँछ।
यहाँ हेरौँ त, यो योगको दुई बिल्कुलै फरक सम्भावना देखिन्छ। एकातिर महर्षि पराशर जस्ता ऋषिहरूका अनुसार यो योगले व्यक्तिलाई बुद्धिमान, सुखी र सत्यको मार्गमा डोर्याउँछ। तर अर्कोतिर चमत्कार चिन्तामणि जस्ता ग्रन्थले बिल्कुलै उल्टो चित्र प्रस्तुत गर्छ। यस्तो व्यक्ति दुर्व्यसन र क्रूर कर्ममा पनि लाग्न सक्छ र प्राय अपारम्परिक वा विदेशी सङ्गतबाट लाभ उठाउँछ। यसले के स्पष्ट पार्छ भने राहुको फल ऊ एक्लैले दिँदैन, कुण्डलीका अन्य ग्रहहरूको प्रभावले नै उसको अन्तिम दिशा तय गर्छ।
र भृगुसूत्रको यो भनाइले ठ्याक्कै त्यही कुरालाई पुष्टि गर्छ। राहुको परिणाम उसको सङ्गतमा रहेका अन्य ग्रहहरूमा निर्भर गर्दछ। यदि शुभ ग्रहको साथ मिल्यो भने व्यक्ति साहित्यप्रेमी र उच्च अधिकारी बन्छ, तर अशुभ प्रभावले जीवनमा सङ्घर्ष र सामान्य बसाइतर्फ धकेल्न सक्छ। त्यसो भए यो योगको सबैभन्दा राम्रो सम्भावनालाई कसरी सक्रिय पार्ने त? आउनुहोस्, अब त्यतातिर लागौं।
यो शब्द बुझ्न एकदमै जरुरी छ, किनकि वैदिक ज्योतिषमा राहुलाई म्लेच्छ अर्थात् विदेशी तत्त्वको मुख्य कारक ग्रह मानिन्छ र यसको प्रभाव अत्यन्त गहिरो हुन्छ। हो, यही कारणले दशम भावको राहुले प्राय विदेशी भूमि, विदेशी कम्पनी वा अन्तर्राष्ट्रिय व्यापारबाट भाग्य चम्काउँछ। राहुको अपारम्परिक स्वभावको अर्थ नै यही हो। यस्ता व्यक्तिले आफ्नो बुद्धि र कूटनीतिको प्रयोग गरेर परम्परागत भन्दा फरक विदेशी वा नयाँ माध्यमबाट सफलता हासिल गर्छन्।
तर कुरा यतिमा मात्र सीमित छैन। जब दशम भावको राहुले सही अवस्था र साथ पाउँछ, यसले राजयोग निर्माण गर्छ, जुन ज्योतिषमा शक्ति, प्रतिष्ठा र सफलताको शिखर मानिन्छ।
यो ज्योतिषीय नियमलाई सरल भाषामा बुझौँ है त। पहिलो, राहु दशम भावमा हुनुपर्यो। दोस्रो, उसले कुण्डलीको सबैभन्दा शुभ मानिने त्रिकोण भाव अर्थात् पहिलो, पाँचौं वा नौौं भावका स्वामीहरूसँग सम्बन्ध बनाउनु पर्यो। र तेस्रो, त्यसमाथि कुनै शुभ ग्रहको दृष्टि पर्यो भने बस, एक अत्यन्त शक्तिशाली राजयोगको निर्माण हुन्छ।
र जब यो शक्तिशाली राजयोग बन्छ, त्यसको परिणाम के हुन्छ? व्यक्तिले राज्यबाट उच्च सम्मान, ठूलो पद र अथाह सम्पत्ति प्राप्त गर्ने प्रबल सम्भावना हुन्छ। यो योगले व्यक्तिलाई समाजको शिखरमा पुर्याउने क्षमता राख्छ। त्यसैले यहाँको मुख्य कुरा के हो भने दशम भावको राहुले अपार महत्वाकांक्षा त दिन्छ, तर त्यसको दिशा र अन्तिम परिणाम कुण्डलीका अन्य ग्रहहरू र व्यक्तिको आफ्नै कर्ममा निर्भर रहन्छ।
त्यसो भए यो योगको भाग्यसूत्र के हो त? पहिलो, अपारम्परिक वा विदेशी अवसरहरूको सदुपयोग गर्ने। दोस्रो, शुभ ग्रहहरूको प्रभावले परिणामलाई सधैँ माथि उठाउँछ। तेस्रो, साहस र कूटनीतिद्वारा बाधाहरू पार गर्ने र सबैभन्दा महत्त्वपूर्ण, आफ्नो चरित्र र स्वास्थ्यप्रति सचेत रहने, किनभने सही छनौटले नै यो राहुलाई सफलताको शिखरमा पुर्याउन सक्छ।
अन्तमा।